लासो नमस्ते टस्तिरेक सम्पूर्ण मित्रजनहरूमा नजिकै आइरहेको तमु ल्होसारको सम्बन्धमा जोडेर छोटो सन्देश दिन चाहे। आज चाहिँ हुन त तमु ल्होसार, तोलो ल्होसार भनेर मनाइन्छ, त्यस पछाडि सोनाम ल्होसार, ग्याल्पो ल्होसार भनेर विभिन्न प्रकारको ल्होसार सुरुवात भएको चाहिँ खास ल्होसारै भनेर खास ल्होसार भन्ने शब्दको अर्थ हुन्छ नयाँ वर्ष। नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने विभिन्न समुदाय जात जातिको आफ्नो आफ्नै तरिकाहरू हुन्छ। तर पनि अहिले जुन तमु समुदायको ल्होसार सुरु हुन गइरहेको कारणले गर्दाखेरि मैले पहिलादेखि नै ल्होसारको बारेमा अलिअलि जानकारी दिँदा तमु समुदायलाई समेटेन भन्ने जस्तो कसैको जिज्ञासा प्रतिक्रियाहरू थियो, उहाँहरूलाई समेटेर चाहिँ छोटो जानकारी दिन गइरहेको छु। हुन त ल्होसार भनेको यो टिबेट अर्थात् भोटबाट सुरु भएको हो। भोटको इतिहास हेर्ने हो भने तपाईँ हामी जो कोहीले पनि अहिले इतिहास पढ्न सक्नुहुन्छ। 7औं शताब्दीमा भोटको नवौं राजा पुदे गुन्गेल उहाँदेखि सुरुवात भएको हो। यो लिखित रूपमा भनौँ, अब ऐतिहासिक रूपमा हेर्ने हो भने त्यसरी चाहिँ जुन विभिन्न ल्होसार यो भोटमा हो भने 9वटा ल्होसारहरू मनाउँछ, 6वटा ल्होसारहरू मनाउँछ। अहिले चाहिँ एकदमै व्यापक रूपमा देश तथा विदेश जहाँकै पनि मनाउने चाहिँ सोनाम ल्होसार, तोलो ल्होसार, ग्याल्पो ल्होसार भनेर चाहिँ यो 3वटा ल्होसारहरूलाई समेट्दो रहेछ प्रायले। यो ल्होसारमा जो कोहीले बुझ्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण 3वटा चिज बुझ्नुपर्ने छ, 3वटा कुराहरू छ एकदमै हामीले ध्यान दिनुपर्ने चाहिँ। त्यो चाहिँ के के हो भन्दाखेरि जुन ल्होसार नयाँ वर्ष सुरुवातमा जसले हामीले नयाँ वर्षमा मनाए पनि अथवा ल्होसार मनाए पनि एउटै हो। जुन अहिले ल्होसार भन्ने प्रथा चलन रीतिरिवाज भनौँ, यो चाहिँ धार्मिक नभएर यो चाहिँ सांस्कृतिक कार्यक्रम हो, सांस्कृतिक पर्व हो। यो मनाउँदाखेरि चाहिँ हामीले प्रथम गुरु ल्होसार अर्थात् लामे ल्होसार भनेर चाहिँ यो मनाउँछ। प्रथम यो वर्षको सुरुवात चाहिँ गुरुबारदेखि सुरु हुन्छ। त्यो चाहिँ जुन प्रथम दिनमा चाहिँ गुरुहरू दर्शन गएर चाहिँ हामीले अभिषेकहरू लिने, यसरी चाहिँ नयाँ वर्षको सुरुवात गरिन्छ। जुन प्रथम दिनमा चाहिँ गुम्बा मठ मन्दिरमा गएर पूजाआजाहरू यसरी गरिन्छ। दोस्रो दिनमा चाहिँ आफ्नो जो कोही परिवारहरू एकमुष्ट एउटै घरमा बसेर चाहिँ एकदमै भव्य बाजा गाजा बजाएर मिठो मिठो विभिन्न प्रकारको खानाहरू खाएर चाहिँ यसरी मनाउन सकिन्छ दोस्रो दिन भनेपछि। तेस्रो दिनमा चाहिँ जुन अहिले हामीले नयाँ साल प्रारम्भ गर्दाखेरि चाहिँ विविध विघ्न बाधा अडचनहरू यो नआओस् भनेर चाहिँ हामीले एकदमै व्यापक रूपमा चाहिँ धर्मपालाहरूको निम्ति चाहिँ पूजा गर्छौँ। रक्षकहरूलाई चाहिँ हामीलाई यसरी चाहिँ रक्षा गर्नुहोस् भन्ने हेतु कामनाका साथ चाहिँ हामीले छेउग्यङ्गी ल्होसार भन्ने चाहिँ धर्मपालाहरूको चाहिँ यसरी ल्होसार मनाउने सुरु छ। वर्षको प्रारम्भ गर्ने चाहिँ यसरी गरिन्छ। हो, मैले यो ल्होसार सम्बन्धमा छोटो जानकारी यही दिन चाहे। जुन तमु ल्होसार सुरु हुँदैछ, तमु ल्होसार भनेको चाहिँ अहिले कसरी मनाउँदै आइरहेको छ भन्दाखेरि इतिहासै हेर्ने हो भने जुन पुस 15सम्म चाहिँ जुन दिन छोटो रात लामो हुने समय हो। पुस 15कै दिनमा चाहिँ दिन छोटो रात लामो भएर चाहिँ पुस 16देखि चाहिँ अब चाहिँ दिन लम्बिने यो आयो भनेर चाहिँ यसरी मनाउँदै आइरहेको। जो कोहीले पनि ल्होसार मनाउने, जुन अहिले तमु ल्होसार मनाए पनि, सोनाम ल्होसार मनाए पनि, ग्याल्पो ल्होसार मनाए पनि मञ्जुश्री सम्वत ज्योतिष शास्त्रलाई नै समेटेर यसलाई नै केन्द्रित गर्दै चाहिँ हामीले जुन चन्द्रपात्रो पनि भन्छ, जुन विश्वकै सबसे पुरानो ज्योतिष शास्त्र भनेर चाहिँ यसरी मनाउँदै आइरहेको पाइन्छ भने हामीले ल्होसारको बारेमा विभिन्न अहिले बहसहरू पनि गर्ने देखिरहेको हुन्छौँ। जुन धर्मगुरुहरू पनि धर्मगुरुहरूले पनि गरिरहेको हुन्छ त जुन अहिले समुदायहरूमा नि विभिन्न यो सोनाम ल्होसार तामाङले मनाउने विशेष गरी, अनि यो तोलो ल्होसार भन्ने चाहिँ गुरुङ समुदाय तामाङ समुदायले मान्ने भन्ने जस्तो, ग्याल्पो ल्होसार शेर्पाहरूले मान्ने भन्ने जस्तो यो हाम्रो नेपालमा मात्र यस्तो देखिरहेको पाइन्छ। तर यो ल्होसार चाहिँ टिबेटमै हेर्ने हो भने, इतिहास भोटमा हेर्ने हो भने जो कोहीले पनि सबैले सबै समेटेर चाहिँ मनाइरहेको पाइन्छ। हामीले यसरी विवाद गर्नुभन्दा नि जो कोहीले जुन ल्होसार माने पनि यो तिनवटा चिजलाई चाहिँ जुन प्रथम गुरु ल्होसार अर्थात् यो गुरुवरहरूबाट चाहिँ हामीले आयु वृद्धि हुने, हाम्रो वर्षको प्रारम्भ गर्ने बेला चाहिँ हामीलाई विघ्न बाधा नआओस् भनेर चाहिँ यसरी अभिषेकहरू लिने यस्तोहरू गरिन्छ भने दोस्रो दिनमा अब आफ्नो मित्रजनहरू नभेटेको जुन यसरी सबै एकमुष्ट चाहिँ भेटघाट शुभकामना आदान प्रदान गर्ने जस्तो यस्तोहरू हो। भनेपछि तेस्रो चाहिँ हाम्रो अहिले जुन धर्मपाला धर्मरक्षकहरू त्यो आफ्नो आफ्नै समुदाय अनुसार जो कोहीले पनि यसरी चाहिँ वर्षको प्रारम्भ गर्न सकिन्छ। यही सँगसँगै विशेष गरी अहिले तमु समुदाय अर्थात् गुरुङ समुदाय देश तथा विदेशमा छरिरहनु भएको सबैलाई चाहिँ एकमुष्ट उहाँहरूलाई केन्द्रित गर्दै हामी जो कोही पनि सबैले ल्होसार मनाउने अथवा नयाँ साल मनाउने सबैले चाहिँ एकमुष्ट ल्होसार अर्थात् तमु ल्होसारको चाहिँ शुभकामना व्यक्त गर्न चाहे। हजुरहरू सबैको फलोस् फुलोस् भन्ने आशाका कामनाका साथ चाहिँ मैले यो भिडियो प्रस्तुत गरेको छु। आज यस्तै ल्होसारको इतिहास विस्तृत जानकारी चाहियो भने चाहिँ हजुरहरूले योभन्दा अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुनेछ। साथै मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, यदि इच्छुक हुनुहुन्छ भने चाहिँ त्यस भिडियो मार्फत पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। लासो टासिदेलेक, नमस्ते।